नयाँ दिल्लीको राजीव गान्धी क्यान्सर अस्पताल। ब्याङ्ककबाट फर्केर नेपाल आएपछि म ट्रिटमेन्टको लागि भारत आएको छु। नयाँ दिल्लीको राजीव गान्धी क्यान्सर अस्पतालमा भर्ना भएको छु। यो अस्पतालको वरपर रोहिणी सेक्टर 5 र 6 मा प्राय नेपालीहरू बसेका छन्। हामी पनि यहीँ बसेका छौँ। 50-60 नेपाली परिवार फ्ल्याट लिएर बसेका छौँ। अस्पतालमा महिनामा एक दुईचोटि भर्ना भएर बस्ने बाहेक नेपालीहरू गार्डनमा मर्निङ वाक, इभिनिङ वाक गर्दै दिन बिताउँछौँ। नेपाली हाउसको वरपर गफ गरेर आफ्ना गुनासाहरू आदान प्रदान गर्छौँ। कहिलेकाहीँ केही नेपाली दाजुभाइ तास पनि खेल्नुहुन्छ। म पनि यही प्रक्रियाबाट दिन गुजारा गरिरहेको छु, तर म डाक्टर पनि भएकोले धेरैजसो नेपालीहरू रिपोर्ट देखाउन आउनुहुन्छ। सम्झाइ बुझाइ रिपोर्ट भनिदिने गर्छु। प्रचण्ड गर्मी छ। कोठामा पङ्खा र कुलर चलिरहेका छन्। पङ्खाले तातो हावा फालिरहेको छ। कुलरबाट केही चिसो हावा आए पनि मनमा शान्ति छैन। मन तातिरहेको छ रोगबारेमा सोचेर। 12वटा केमो सकेर अपरेसन गराउन नसक्दा अर्को चिन्ता छ। अर्को केमो इम्युनिटी सुरु भएको छ। 3वटा केमो सकेर त्यसको साइड इफेक्टसँग लड्दै कोठामा बसेको छु। दाई बेडमा सुत्नु भएको छ। श्रीमती पल्लो कोठामा टिभी हेर्दैछिन्। मलाई केही गर्न मन लाग्दैन। बाहिर जान मन थियो तर गर्मीले जान नसकिने स्थिति छ। केही लेखौँ भने जस्तो हुन्छ तर लेख्न मन लाग्दैन। तैपनि लेख्न खोज्दैछु। कहाँबाट सुरु गरौँ खै? पङ्खा घुमिरहेको छ। यसो हेर्छु, त्यो एउटा रफ्तारमा घुमेको छ। न कमी न बेसी, स्पिड एउटै छ। सायद स्विचबाट बन्द होला। इलेक्ट्रिसिटी बन्द भए पनि त्यो पङ्खा एकैचोटि बन्द हुँदैन, सुस्त सुस्त गरेर बन्द हुन्छ। मान्छेको जिन्दगी पनि त्यस्तै हुँदो रहेछ। शक्ति र रोगले नच्यापुन्जेल घुमिरहने पङ्खा चाहिँ दिन आएपछि पङ्खा चाहिँ सुस्त सुस्त मुटु र श्वास प्रश्वास बन्द भइजाने। घर मालिकले पङ्खालाई फिट राख्न मर्मत गर्नु परे झैँ म पनि शरीरलाई मर्मत गर्न लागिरहेको छु। यहाँ ठुलो इन्जिन नै बिग्रिएको छ। त्यसलाई मर्मत गरेर जीवनलाई लम्ब्याउन प्रयासरत छु। हेरौँ पाट पूर्जा लगाई कसरी मर्मत गर्छन् मान्छेका दकर्मीहरू डाक्टरले। जे होस्, भएका सामान पुराना भए झैँ जीवन पनि शरीर पनि त्यस्तै रहेछ। रसायनले जोडेर कति चल्ला हेरौँ। ती सोच, ती प्लान, भविष्यमा गर्ने भनेका ती सुखका कुरा सबै चकनाचुर भएका छन्। उडायो सपना हुरीले गीत मेरो लागि नै लेखे जस्तो भएको छ। यो गीत मलाई नै सोचेर गाइएको हो कि भन्ने लाग्छ। मनको पीडा कसैलाई नदेखाउँ भन्छु, तर उनी श्रीमती बुझिहाल्छिन्। मनको कुरा पनि पत्ता लगाउने एउटा शक्ति छ उनमा, पोजिटिभ सोचाइ छ उनमा, सधैँ हौसला दिन्छन्। तर मन कहाँ मान्दो रहेछ र जीवनमा यस्तो अवस्था आउला भनेर कहिल्यै सोचेको थिइनँ। जीवनमा सधैँ सङ्घर्ष गरेर यो स्थानसम्म आइपुगेको थिएँ। अझै गर्नु छ भनेर अगाडि बढेको थिएँ। जीवनमा सुख भनेको के हो भन्ने कहिल्यै महसुस गर्न पाएको थिइनँ। सुखले जीवन बिताउन पाएको थिइनँ। कामप्रति माया थियो, त्यसैमा रमाएको थिएँ, त्यही नै मेरो सुख थियो। जीवनमा सुख पछि होला भनेर बसेको थिएँ, तर अहिले क्यान्सरबाट पीडित हुँदा थाहा भयो अबको दिन योभन्दा ठुलो कष्टकर रहनेछ। जे होस्, जस्तो भए पनि सामना गर्छु भन्ने अठोट बनाए पनि कहिलेकाहीँ त धेरै नेगेटिभ कुरा मनमा खेल्छन्। मनुष्य नहुँ, सधैँ पोजिटिभ कुरा आउन कहाँ सक्छ। दुःख र सुखलाई एक ठाउँमा राखी जीवनलाई अघि धकेलिरहेको छु। दुःख यस कुरामा छ, मेरो रोगको डायग्नोसिस ढिलो भयो। आफै डाक्टर भएर पनि सुरुवाती स्टेजमा पत्ता लगाउन सकिएन। खुसी यस अर्थमा छ, दुई चार अक्षर लेख्ने क्षमता छ र आजसम्म बाँचिरहेको छु। रोगको चिन्ता केही भए पनि आफ्नो मृत्युपछि श्रीमतीलाई कसले गार्जियनसिप देला भन्ने सोच्दा, केटाकेटी टुरा भएको स्थिति कल्पना गर्दा मन धेरै पग्लेर आउँछ अनि भित्रभित्र धेरै रुन्छु। श्रीमतीलाई भन्छु, प्रिय, तिमीलाई कहिल्यै सुख दिन सकिनँ। अब त अझ ठुलो अभिभारा छोडेर जाँदैछु। त्यसलाई तिमीले जसरी पनि सामना गर्नेछौ। मेरो विश्वासलाई कायम राखी ती केटाकेटीहरूलाई राम्रो गार्जियनसिप दिनेछौ। मेरो अनुपस्थितिमा तिमीले ठुल्ठुला काम गर्नु छ। यो समाजसित तिमीले लड्नुपर्नेछ। ती सामाजिक कुरीतिलाई तोडेर नयाँ सोचकी महिला भई तिमीले बाँच्नु छ। पाइला पछि विभिन्न अडचन आउनेछ जसलाई तिमीले सामना गर्नेछौ। यसलाई दुःखको रूपमा नलिनु, सुखको रूपमा लिएर सामना गर्नु। आज राति सुत्न धेरै गाह्रो भयो। इलेक्ट्रिसिटी नआएकोले अर्को घरको छतमा सुत्यो रात 2 बजेसम्म। 2 बजेपछि लाइन आयो अनि कोठामा सुत्न पाइयो। केटाकेटी हुँदा हामी गर्मीको मौसममा घरमा यसै गरी छतमाथि सुत्थ्यौँ, तर अब 47 वर्षको उमेरमा पनि दिल्लीको प्रचण्ड गर्मीमा छतमा सुतियो। केमो पछिको दिन भएकोले शरीर दुखिरहे पनि सहेर बसेँ। धेरै कमजोरी महसुस भइरहेको छ। दिउँसोभर लाइन नआएर पङ्गेनी बुवाकोमा गएर बसेँ। त्यहाँ लाइन आएको रहेछ। जे होस् राहत पाइयो। आज त लाइन छ, एसीमा राम्रो निन्द्रा लाग्यो। छातीको दाहिनेतिर लिभरतिर थोरै पेन थियो, आफै सन्चो भयो। दुःख र पीडा हुँदा खुसी, इच्छा, आकाङ्क्षा सबै भुलिँदो रहेछ। शरीरको मायाभन्दा अरूको बारेमा सोचाइ आउँदो रहेछ, परिवारको सम्झना आउँदो रहेछ।